यहाँ के भएको चाहिँ म एकछिनमा भन्छु ल। यो फुटेजहरू चाहिँ आजभन्दा 5-6 महिना अगाडिको हो। यति बेला हामी चाहिँ फ्यामिली मिलेर ड्राई पिकनिक बेतना सिमसर जाने तयारी गर्दै थियौँ। फर्स्टमा पुलाउ प्याक गरिन्, त्यस पछाडि खराको चिकनको मासु। हाम्रो माइजू चाहिँ आफूले मासु नखाए पनि खानेले चाहिँ जस्तो खान्छ त्यस्तै बनाइदिनुको लागि सधैँभरि तयार। सबैजना त भन्दिनँ, तर कुनै कुनै हुन्छ नि बिचमा मासु खाएर छोड्नेहरू, अलिकति लाग्यो कि आमामामा लागेछ म त खाँदिनँ, त्यस्तो खाले चाहिँ हुनुहुन्न, सायद बच्चैदेखि नखाएर पनि होला। बाटोमा चाहिँ हामीले प्याकेट आइटमहरू किन्यौँ अनि लोकल बसको पछाडि बसेर भ्यू सरर हेर्दै हामी पुग्यौँ बेतना सिमसार। टिकट काटेर यताउता नहेरी हामी सिधै लाग्यौँ बसेर खाने ठाउँतिर। आज चाहिँ हामीले पुलाउ मासु मात्र नभएर नेपकिन अनि चटपटेमा चाहिने सम्पूर्ण सामानहरू लगेको थियौँ। हामीले चाहिँ एउटा ठुलो टोक्रीमा चटपटेको सामानलाई टाँकीको पाटले पार्टिसन पार्टिसन गरेर राखेको थियौँ। त्यो चटपटेमा हाल्ने कालो धुलो अनि गिलो पनि लगेको थियौँ। यो एरियामा खाँदै बस्दा चाहिँ छेउछाउमा बाँदरहरू यति धेरै आउँदो रहेछ नि। चटपटे रेडी भइसकेपछि बाँदरलाई खेदाउँदै भए पनि छिटो छिटो मजाले सबै आइटमहरू खायौँ। आफूले मात्र खाएर त भएन भनेर छेउछाउको बाँदरहरूलाई पनि अलिअलि भए पनि सबैलाई दियौँ। बहिनीले चाहिँ सबै बाँदरहरूको भिडियो गर्दै रहेछ अनि यो बाँदरलाई चाहिँ के चित्त बुझेन, त्यसले चाहिँ खेदाउनु थाल्यो यसलाई। पछाडि हामी बेतनाको पोखरीमा रहेको माछालाई हेर्दै पिङ खेल्दै घरतिर लाग्यौँ। आजको यो मिनी भ्लग यहीँ टुङ्गाउन चाहन्छु। भोलि फेरि अर्को मिनी भ्लगमा भेटौँला।